भावनाहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई दिएको मैले म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन नभुल्नुहोला। मैले हजुरहरूलाई म्याथ सम्बन्धी विभिन्न प्रश्नहरूको उत्तर गरेर राखिदिनेछु। कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। बेल आइकन बटन दबाउनु भएन भने मैले राखेको प्रत्येक भिडियो अपलोड हुँदा बित्तिकै हजुरको सामु आउने छैन। त्यसैले बेल आइकन बटन पनि दबाउनु होला, अल नोटिफिकेसन बेल गर्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा मैले क्वेसन नम्बर 10 को सिकाउन गइरहेकी छु। क्षेत्रफल र आयतन, एरिया एन्ड भोल्युमको मैले हजुरहरूलाई अस्ति 7, 8, 9 को गरेर राखिदिएको थिएँ भने आज मैले तपाईलाई क्वेसन नम्बर 10 को गरेर सिकाउने छु। ल हेर्नुहोला, क्वेसन नम्बर 10 ले के भनेको छ भने सँगैको चित्रमा एउटा गाउँका विभिन्न महत्त्वपूर्ण ठाउँहरू दिएको छ। चित्र हेरी निम्नलिखित ठाउँहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब जस्तै चित्रहरू मैले छुट्टा छुट्टै चित्र गरेर देखाइदिएको छु तपाईलाई, मैले एकै ठाउँ चित्र गराएकी छैन। सार्वजनिक शौचालयको मैले एक ठाउँ गराएकी छु भने पोखरीको एक ठाउँ गराएकी छु, विद्यालयको अर्को ठाउँ गराएकी छु भने चौतारीको फेरि अर्को ठाउँ गरेर मैले तपाईलाई छुट्टै छुट्टै गरेर राखिदिनेछु। ल हेर्नुहोला, मैले पहिला क नम्बरको के भनेको छ भने सार्वजनिक शौचालय भने, सार्वजनिक शौचालय यो एउटा के हो, समलम्ब चतुर्भुज हो। समलम्ब चतुर्भुजको अब यहाँ के दियो, एउटा भुजा पनि दियो, अर्को भुजा पनि दियो, यसको उचाइ पनि दियो। ल हेर्नुहोस्, मैले गरिदिन गएँ यहाँबाट गरिदिएँ। यहाँ समलम्ब चतुर्भुजको पहिलो भुजा ए बराबर कति दिएको छ त, 6 मिटर दिएको छ भने समलम्ब चतुर्भुजको दोस्रो भुजा बी बराबर कति दिएको छ, यहाँ 8 मिटर हुन सक्छ, 8, यहाँ 8 हो, मैले 6 लेखेको छु, सरी, 8 मिटर। समलम्ब चतुर्भुजको क्षेत्रफल, हामीलाई क्षेत्रफल निकाल्न भनेको छ। क्षेत्रफल ए बराबर वाट। अब प्रश्न अनुसार अब समलम्ब चतुर्भुजको क्षेत्रफल ए बराबर हाम्रो सूत्र के हो त, 1/2 h into A plus B है। यहाँ मैले उचाइ लेख्न बिर्सेँ, सरी। यहाँ उचाइ समलम्ब चतुर्भुजको उचाइ एच बराबर हामीलाई कति दिएको छ, 4 मिटर दिएको छ। अब त्यस्तै गरेर फेरि ल हेर्नुहोस्, अब त्यस्तै गरेर अब यहाँ इजिकल टु 1/2 लाई जस्ताको तस्तै राख्नुहोस्। एच भनेको कति दिएको छ, 4 दिएको छ, इन्टु ए भनेको कति दिएछ भने 6 प्लस 8 सिएम ए मिटर स्क्वायर है, सिएम सेन्टिमिटर दिएको छैन, सरी। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँले 1/2 लाई जस्ताको तस्तै राख्नुहोस्। अब यहाँ कति भयो, 6 र 8 जोड्दा 14 भयो, 14 चौको कति हुन्छ, 56। यहाँ 56 अपन 2 इजिकल टु यहाँ मिटर स्क्वायर छँदैछ, इजिकल टु यहाँ कति आयो, 28 मिटर स्क्वायर। समलम्ब चतुर्भुज शौचालयको, सार्वजनिक शौचालयको क्षेत्रफल कति आयो त, 28 मिटर स्क्वायर। यति के भयो यसको एन्सर। अब त्यस्तै गरेर फेरि अर्को ख नम्बरको रहेको छ। ल हेर्नुहोस्, त्यस्तै गरेर ख नम्बरको यो एउटा के हो, आयतन। यहाँ हेर्नुहोस्, यहाँ पोखरी एउटा आयतनकार हो, पोखरी एउटा आयतनकार, पोखरी एउटा आयतनकार हो। अब यो आयतनकार भएपछि अब यहाँ आयतनको लम्बाइ यल बराबर कति दिएको छ, 11 मिटर दिएको छ भने आयतनको चौडाइ बी बराबर कति दिएको छ, 6 मिटर दिएको छ भने आयतनको क्षेत्रफल ए बराबर के हो त, वाट। प्रश्न अनुसार आयतनको आयतनको क्षेत्रफल ए बराबर सूत्र के हो त? L into B is equal to 11 into 6 metre is equal to 11 छका कति भयो त? 11 छका 66 मिटर स्क्वायर। यति के भयो यसको एन्सर। पोखरीको क्षेत्रफल कति आयो त? 66 मिटर स्क्वायर आयो भने अब ग नम्बरको रहेको छ विद्यालयको है। ल ग नम्बरको हेर्नुहोस्, ग नम्बरको यहाँ यो एउटा विद्यालय के हो त? आयतनकार। विद्यालय एउटा के हो त? आयतनकार हो भने अब आयतनको हामीलाई के दियो त? लम्बाइ यल बराबर कति दियो त? 218 मिटर दियो भने आयतनको चौडाइ बी बराबर कति दियो त? 25 मिटर दियो। यो चौडाइ भयो, यो लम्बाइ भयो है। आयतनको क्षेत्रफल ए बराबर के हो त? वाट। प्रश्न अनुसार आयतनको क्षेत्रफल ए बराबर सूत्र के हो त? L into B is equal to 218 into 25 metre square is equal to यहाँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने 5450 मिटर स्क्वायर। यति के हुन्छ यसको एन्सर। अब विद्यालयको क्षेत्रफल कति आयो त? विद्यालयको क्षेत्रफल 5450 मिटर स्क्वायर आयो। ल हेर्नुहोस्, अर्को घ नम्बरको के भनेको छ? चौतारी। यो एउटा के हो? वर्ग। यहाँ हेर्नुहोस्, यो एउटा वर्ग हो। अब वर्गको भुजा ए बराबर कति दिएको छ? 4 मिटर भने वर्गको क्षेत्रफल ए बराबर वाट। प्रश्न अनुसार वर्गको क्षेत्रफलको सूत्र लगाउनुहोस्। क्षेत्रफल ए बराबर सूत्र के हो त? A square is equal to 4 को square metre square is equal to 16 metre square. चौतारीको क्षेत्रफल कति रहेछ? 16 मिटर स्क्वायर रहेछ। यति के हो यसको एन्सर। अब त्यस्तै गरेर फेरि 9 नम्बरको रहेको छ। 9 नम्बरमा के भन्छ? पानी ट्याङ्की। यो एउटा के हो? पानी ट्याङ्की हो। अब पानी ट्याङ्कीको एउटा उसको कति दिएको छ? 5 मिटर दिएको छ। यो एउटा के हो? वर्ग। यहाँ ल हेर्नुहोस्, यहाँ यो एउटा वर्ग हो। अब वर्गको भुजा ए बराबर कति दिएको छ? 5 मिटर दिएको छ भने वर्गको क्षेत्रफल ए बराबर वाट। प्रश्न अनुसार वर्गको क्षेत्रफल ए बराबर सूत्र के हो त? A square is equal to A भनेको कति छ हाम्रो? 5 को square metre square is equal to 5 को स्क्वायर भनेको 25 मिटर स्क्वायर। कति आयो त पानी ट्याङ्कीको क्षेत्रफल? 25 मिटर स्क्वायर। यति के भयो एन्सर। ल अब यस्तै गरेर हाम्रो क्षेत्रफल र आयतनका सबै क्वेसनहरू भ्याइसके। 10 नम्बर 1 देखि 10 नम्बरका सबै क्वेसन मैले गरेर राखिदिइसकेँ। अब मैले अर्को भिडियोमा तपाईँलाई वृत्तको सम्बन्धी सिकाउने छु। हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको छ, अझै पनि यस्तै माया गरिदिनु होला, भिडियोलाई वाच गरिदिनु होला भन्दै म तपाईँहरूलाई आजको क्लासमा यति सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल।